Okay, good morning Bethanchok. भर्खरै सनराइज भएको छ। हामी बेथानचोकमा छौँ यति बेला। सनराइज हेर्न सक्नुहुन्छ तपाईँहरूले, जसरी श्री अन्तुमा गएर हेर्नुहुन्छ त्यस्तै गरी बेथानचोकको यो भ्यू टावर रहेछ। यो भ्यू टावरबाट पनि तपाईँहरूले मजाले देख्न सक्नुहुन्छ। म र शिव आएको छौँ, हामी दुईजना। अरे वाह, यहाँ त लभको साइन देखेँ यार।
हेलो हेलो नमस्ते।
शिव भनेको लभको साइन पो आयो त भाइ। ओके, हामी शिव र म बिहानै मर्निङ वाक आएको। हिमाल पनि यस्तो मजाले देखिने होइन, पुरै कता कता टाढा छु जस्तो फिल भयो, तर हामी नजिकै छौँ, काभ्रेको बेथानचोकमा छौँ, भ्यू टावरमा छौँ। ओके, अब हामी यहाँबाट मुभ हुँदैछौँ किनकि हाम्रो सुटिङमा आएको। हामी यसरी बस्यौँ भने चाहिँ हामीलाई फेरि गाह्रो हुन्छ। ड्युटी ड्युटी is duty. राम्रो रहेछ भ्यू टावर पनि, पुरा सिँढीहरू कति तला पो, कति तला हो यो? 3 तला।
यसलाई चाहिँ के भन्छ, टुरिस्ट स्पोट बनाउन दामी हुन्छ।
दामी दामी हो, कस्तो दामी के। ओके, मजा आइरहेछ। हामी यहाँ पुरा बस्ने ठाउँहरू होइन, सबै चिजहरू रहेछ। अलिकति माथिल्लोपट्टि पाथिभरा मन्दिर सबै के। अनि हस्पिटल यत्रो ठुलो छ, म तपाईँहरूलाई देखाउँछु बेथानचोकको कमाल। ओ my God.
भित्रभित्र धेरै सुन्दर ठाउँ रहेछ नि त।
हामी जुन ठाउँमा आएको यहाँ त कहिल्यै आएको थिएनौँ हामी। लगभग एक वर्ष भयो होला, एक वर्ष हुन लाग्यो पुसमा।
एक वर्ष हुन लाग्यो
पुसमा एक वर्ष हुन्छ। अहिले हामी मङ्सिरमा छौँ। अनि यस्तो प्रगति भइसकेको छ, हामी तलैबाट जाँदा हुन्छ। माथि मन्दिर थियो, मन्दिरको लोकेसन म अहिले देखाउँछु। मजा एकदम दामी ठाउँमा आयो आज। अब सुटिङ चाहिँ 7 बजी 6:30 सुरु गर्ने भनेको थियो, अहिले कति बज्यो भन्दा 6:45 भयो। अझ हामीलाई पुग्नलाई 15-20 मिनट लाग्छ। एक दुईचोटि चाहिँ अलिकति ओहो भन्ने जस्तो हुन्छ कि, तर ठिकै छ, अरूको सुटिङ हुँदै गर्छ, बिहान हाम्रो सिन होइन भनेको थियो। That's why आएको। यस्तो दामी ठाउँमा आयो, मजा आयो। Thank you Shiv यार। जाउँ भनेर बिहानै उठाउन आएको थिएँ, म चाहिँ जाउँ कि नजाउँ भनेर सुतिरहेको थिएँ, शिवले मलाई उठाउन आएको आज।
त्यो लुकेको ए के भने सुकेको वनमा लुकेको ए सुकेको जिउमा लुकेको बल हुन्छ भन्थ्यो नि, त्यस्तै रहेछ यो पनि।
पावर हुन्छ। अचम्मको ठाउँमा अचम्मको कुराहरू। यहाँ माथि मन्दिर, यहाँबाट पाथिभरा मन्दिर जाने बाटो यो सिँढी यो माथि मन्दिर रहेछ।
पाथिभरा
अब हस्पिटल देखाउँछु, अब हस्पिटल आउँछ। राम्रो ठाउँमा आइयो आज। छुच्ची सासू तपाईँहरूले हरेक बिहिबार बेलुका 7 बजे छुच्ची सासू अफिसियलमा हेर्न पाउनु भइरहेछ। यो भिडियो आउँदासम्म त्यसमा आइसक्छ। त्योभन्दा अगाडि आरबी मिडिया अफिसियल युट्युब च्यानलमा आइरहेको थियो भने अब चाहिँ तपाईँहरूले छुच्ची सासू अफिसियलमा हेर्न सक्नुहुन्छ।
कृपया च्यानल सब्सक्राइब गर्नु होला।
अनि यो च्यानललाई सब्सक्राइब गर्नुहोला। सरोज दाहाल अफिसियललाईबाट अब चाहिँ हामी शक्ति सिरियल लिएर कुन दिनदेखि आउँछौँ चाहिँ ठ्याक्क फिक्स गरिनँ, तर शक्ति सिरियल आउँदैछ, पक्कै पनि त्यसलाई पनि माया गर्नुहोला। त्यो च्यानलको नाम पनि पक्कै के छ भन्ने कुरा चाहिँ अब अहिले मैले भन्न ठ्याक्कै सकिनँ, कुनै एउटा च्यानलको नामबाट आउँछौँ हामी।
जुन लोकेसनमा गएको भ्युज पनि देखाइराख्नेछौँ।
ओके, तपाईँहरूले यो च्यानललाई सब्सक्राइब गर्नु नयाँ सिरियल हेर्नुको लागि, छुच्ची सासू अफिसियललाई सब्सक्राइब गर्नु, नारी हेर्नुको लागि आरबी मिडियालाई सब्सक्राइब गर्नुहोस्, सबैजनाले माया गर्नुहोस्। हस्पिटल, यो ठाउँको हस्पिटल, ओ my God, अचम्मको हो नि त यो लोकेसन। ल, यस्तो ठाउँमा यत्रो पहाडको बिचो बिच, अस्ति भर्खर त्यत्रो पहिरो गएर उ भएको ठाउँ यत्रो चिज बनिसकेको रहेछ। बबालै लोकेसन रहेछ यार।
साह्रै निकै प्रगति भएछ नि।
दामी। म कहाँ छु कहाँ छु जस्तो फिल भइरहेको छ। म कुनै मुस्ताङको डाँडामा छु।
फेरि एकछिनको लागि बिर्स्यौँ क्या, हामी यही ठाउँबाट भागेर गएको थियौँ।
अन्त नआउने नै भनेको थियो, नआएको भए त यो आज जुन ठाउँमा आयो यो ठाउँ त मिस हुने रहेछ यार। ओ my God, खतरा ठाउँमा। अब अर्कोचोटि आउँदा हिउँ पर्छ सम्भवतः।
हजुर
यो अर्कोचोटि नभए माघमा त 100% पर्छ यहाँ माथि माथि हिउँ खेलेर जानुपर्छ।
पर्छ,
बिहानै आउने हो 5 बजे, हिउँ खेल्ने हो अनि जाने हो।
भोलि अलिक छिटो आउनुपर्छ, आधा घन्टा
भोलि त हो, आज अलिक ढिलो भयो।
त्यो निस्किँदाखेरि नि हेर्नु पाए कस्तो दामी हुन्छ क्या।
आज सोन आफ निस्किँदा अलिक यता थियो मन्दिरमा, त्यहाँ टावर चढ्दाखेरि त पुरै निस्किसकेको रहेछ। तर ठिक छ, जे भयो राम्रै भयो।
लोकेसन थाहा भयो,
यहाँ एभ्रिडे आयो भने त यस्तो मजा छ ठाउँ। जस बेथानचोक घुम्न आउनु होला, एकदम राम्रो ठाउँ छ, हरेक कुराको सम्पन्न। अब त हस्पिटल होमस्टेसदेखि लिएर राम्रो होटलै छ नि, राम्रो होटलहरू छ।
सुविधा मेसहरू पनि छ।
अब यतातिर आयो भने होमस्टेहरू यहाँ तल खोलिरहेको रहेछ, एकदमै बबाल।
ट्र्याकिङको लागि ठिक हो, तल होमस्टे बस्यो, बिहान उठेर ट्र्याकिङ गऱ्यो,
अब हिउँ पर्ने सिजनमा आउनुहोस् तपाईँहरू, कालिम्चोक कहाँ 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 जाने गर्नुभएको छ, यहाँ पनि आउनुहोस्। यो पनि पर्यटकीय नगर एकदम राम्रो छ। यहाँबाट अब योबाट टाढा हुन्छ। यहाँबाट सिँढीको बाटो यस्तो छ, होमस्टेहरू पनि छ। होमस्टेहरू यहाँ छ। अरे वाह, मजा आउने बाटो हामी त हिँडिरहेछौँ, मजा आइरहेछ है। तपाईँहरू पनि हामी सँगसँगै मजा लिनुहोस्, आउनु भएको छैन तपाईँहरू बिहानको टाइममा मजा लिनुहोस्, स्वस्थ रहनुहोस्, मस्त रहनुहोस्। आज छुच्ची सासूको भिडियो चाहिँ बनाउनु पाइएन, छुच्ची सासूको पो जान्छ त मेरोमा, थम्बनेल हाल्नुपर्छ, 20-22 हजारले हेर्नुहुन्छ।
झर्ना पनि कस्तो मजा आएको,
अघि आउनु कुन त गाह्रो भएको थियो यो बाटो, स स स स आएको थियो। टाढो ओह्रालो छ्याक लडौला है, म पनि लडौला कि भन्ने डर भइरहेको छ। हिँड्दा हिँड्दै रिङ्गटा लाग्ला जस्तो। यो अब त आइपुग्नु लागिहाल्यो नि।
खुट्टाको साउन्ड पनि कस्तो दामी आएको, टक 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 टक।
टक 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 परेड खेले जस्तो पो छ त। आज त मजाले एक्सर्साइज भयो यार।
बाबाले भयो नि
भोलि अलिक छिटो आउने, यतै आउनु ल, मजा आउँछ।
हुन्छ। अझै वासिङ गर्नु बस्यो भए त मिस हुने रहेछ। फाइनली
ओके, मन्दिर जाने बाटो भनेर यहाँ छ, सिँढी सकिएर आइयो, मजा आयो।
यता नि
नमस्कार आमा, नमस्कार। मन्दिरै बनाएर रहेछ नि त्यहाँनिर, त्यही त कस्तो राम्रो ठाउँ रहेछ। भ्यू टावर हेऱ्यो। नमस्कार है, नमस्कार।
यता नि भनाइमा पनि पाइँदैन,
यता चाहिँ कता जाने रहेछ मासतिर? ए च्यान डाँडा, ए नजाऊ, च्यान डाँडा जाने बाटो चाहिँ यता रहेछ।
यहाँ नजाउँ
मजा आयो आज त।
बाबाले
ओके, तिमी पनि देख्यौ नि यार।
गर्मी भयो।
तर ब्यान्ड लगाइरहेको छु, गरममा त नुहाउँछु भ्याउँछु होला। सब टोइलेट पनि गइसकेको हुन्छ, डिस्टर्ब गर्ने कोही हुँदैनन्, आरामले नुहाउँछु। चिसो चाहिँ चिसो यो ठाउँ एकदम चिसो छ, तर अब त अहिले त पसिना झ्याप झ्याप आइरहेको छ, पुरै डुबिएको छु पसिनाले, तर ब्यान्ड लगाइरहेको छु।
अहिले चाहिँ गर्मी भइरहेछ
खोलेँ अब फाइनली। ओके, मजा आयो आज, जस राम्रो ठाउँमा पुगेर आइयो। त्यो अलग हुन्छ कि चार्मिङै अलग लाग्छ मलाई त्यस्तो त्यस्तो ठाउँमा पुग्दाखेरि। अलिकति म फेरि है, अनि के अरे म फेरि कति वाक गर्छु भने हाम्रो भाइलाई थाहा छ, म हिँड्नको लागि एकदम मन पराउँछु।
पुरै, श्री अन्त जस्तै फिलिङ आयो क्या एकछिन त।
ठुलो सुटिङको झोला बोकेर पनि 5-6 किलोमिटर 7 किलोमिटर पुरा हिँड्दै गइरहेको हुन्छु म। अनि बस हाम्रो सुटिङको गाडी जुन ठाउँमा आउँछ बिहान हो त्यहाँसम्म आउनलाई हिँड्दै आउँछु। मलाई हिँड्न बहुत मनपर्छ। आज झन् यो शिव जस्तो साथी पायो भने त हिँड्नलाई त हिँडेको थाहा पनि हुँदैन। अनि मेरो चाहिँ एकदम अहिले पछिल्लो समय एकदम मिल्ने भाइ पनि हो, साथी पनि हो। मेरो धेरै केयर पनि गर्छ भाइले, म पनि उसको केयर गर्छु सक्दो। जस हामी चाहिँ अहिले अरू बेला पनि मर्निङ वाक एभ्रिडे आइ नै रहेको हुन्थ्यौँ यहाँ आएको बेलामा। अब यहाँ बाइक फेरि भेट हुँदैन, अरू सुटिङमा भेट भयो भने भइहाल्यो, भएन भने ऊ आफ्नो काममा व्यस्त हुन्छ, म आफ्नो काममा व्यस्त हुन्छु।
आजको मेमोरी,
कहिलेकाहीँ के छ सर भनेर म्यासेज पठाउँछु, स्याड पोस्ट भयो भने किन स्याड पोस्ट भन्छ, अब उसको ह्याप्पी पोस्ट देख्यो भने बधाई छ भन्छु म। हाम्रो पनि त्यस्तै चल्छ, उसलाई सन्चो भएन भएन भने केयर गर्छु। त्यही हो हाम्रो, यस्तै गरी दोस्ती राम्रै छ।
आजको चाहिँ छुट्टै मेमोरी बस्यो क्या हाम्रो।
नभुक ल कुकुर राजा, कुकुरदेखि अलिक डर लाग्छ कुन नयाँ ठाउँको चाहिँ भन्न सकिनँ, ऊ पछि लाग्यो। म एक दिन बनेपामा तिमीलाई एउटा स्टोरी यहाँ नि सुनाउँछु। यहाँ बनेपामा होइन एउटा सन्डेश्वरी मन्दिर छ, गएँ त्यहाँबाट अनि हिँडाइ पुगेन।
हजुर
त्यहाँ पुग्नलाई मलाई घरबाट 35 मिनट लाग्ने होइन, हिँडाइ पुगेन।
हजुर
त्यसपछि म नयाँ ठाउँ जान्छु भनेर एउटा बाटो गएँ गएँ गएँ, एउटा कुकुर पछि लाग्छ, चढ्न आउँछ यार, यस्तो गरेर हो हो गर्दै आउँछ, ठुलो ज्याङ्गो घरमा पालेको कुकुर, डर लाग्यो।
ए
अनि त्यो पल्लो तर त्यहाँबाट भागेँ, एउटा जङ्गलमा गएको, कतै बाघ जस्तो गनाउँछ, कतै के गनाउँछ, म हराएँ। अब यो भुक्दैछ नि, नयाँ मान्छे देखेर भुक्या हुन् कि। खोला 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 खोला।
उनीहरू पछि पछिबाटै आउँछन्।
तर नरर गर्दो रहेछ। अनि म गएँ, कतै के सिनो जस्तो गनाउँछ, कतै के एनिमल जस्तो गनाउँछ। यस्तो अनकन्टा ठाउँमा पुगेँ कि म कहाँ फर्किन पनि धेरै टाढा पुगिसकेँ, हराएँ म। त्यो नालाको कहाँ माथि जङ्गलमा पुगेछु, कस्तो माथि माथि एक्लै।
ए
त्यसपछि अनि पर पुगेपछि एउटा त्यो मान्छेहरू जलाउने उ गर्ने त्यस्तो ठाउँहरू रहेछ होइन। झन् डर लाग्यो मलाई एकदम एकान्त होइन। बिहानको लगभग लगभग 7 बजेतिरको कुरा होला, 7:30तिरको कुरा होला। अनि दौडेको छु फेरि त्यो दिन, अघिल्लो दिन एकादशीको व्रत बसेको, भोलिपल्टको बिहानको कुरा। म त पुरा कमजोर होइन, दौडिरहेको छु, पुरा दौडिरहेको छु, गाह्रो भइरहेछ। गर्दा गर्दा पर पुगेपछि एउटा मान्छे भेटेँ, दुध पुर्याएर आएको, कता गाउँ जान लागेको रहेछ होइन, अलिक तल दुध पुर्याउन आउने रहेछ। दाइ म त हराएँ, कुन ठाउँमा छु भनेको मैले। कस्तो राम्रो मन्दिर यार, सुटिङ गर्नु त आए पनि भन्ने रहेछ। अनि म त हराएँ, कुन ठाउँमा छु भनेको, यहाँबाट बनेपा जानुहोस् ठ्याक्कै 1 घन्टामा पुगिन्छ भनेर भन्यो। त्यसपछि अलिकति सास आयो, के म हराउने चाहिँ रहन्छु। अब म हराएँ, यता गए पनि बाटो छैन, उता गए पनि बाटो छैन, फर्क्यौँ कहाँ पुगिसक्यो, अनकन्टार पुगिसक्यो।
कहाँ पुगिसक्यो?
त्यस्तो त्यस्तो बाटो गएको थिएँ।
अस्ति हामी छुच्ची लोकेसन हेर्न गएको थियौँ, त्यहाँ पनि फेरि त्यो बाटो बाटोमा मयुरहरू भेटिने रहेछ क्या, टन्नै मयुरहरू रहेछ त्यहाँ।
ए अँ, ए अँ,
मयुर बाटै बाटोमा मयुरहरू भेटिने रहेछ, बेला बेलामा बाघ पनि आउँदो रहेछ।
अरे अँ,
मयुर चाहिँ हेर्न पाइने रहेछ त्यहाँ।
Okay done. अब हामी आजलाई भिडियो यति नै गर्छौँ। हाम्रो च्यानललाई लाइक, कमेन्ट अनि सब्सक्राइब गर्न नबिर्सिनु होला। Thank you, bye.
धन्यवाद।